पाउँछौ? एउटा पानी तताएर खान नसक्ने जाबा बुढाले दुःख नपाएर कसले पाउँछ त? अचाल छोराछोरीले कसले हेर्छ? बुढीले तताइदिली एकैछिनमा, बुढीले पनि काम गर्दा गर्दा थाकेकी छ, एक गिलास पानी खुवाम भन्नु कहाँ छ कहाँ छ? अरे मानी पानी पनि मैले तताएर खान पर्ने रे।
भक्त त यत्तिकै खान्दिनस् होइन? अहिले खुरुक्क घर हिँड।
उसलाई आवश्यकता पुरा हुन्छ, बल्ल उसको मन शान्त हुन्छ। यो कुरा त भाउजूबासी बुझ्न पर्दैन। खली नेतर नेतर गरिछ गरिछ।
आमा, तपाईँले कुरा नबुझ्नु भएको हो कि मैले बुझाउन नसकेको? भर्खर भर्खर देउरानीले छोडेर गएको बेलामा फेरि अर्को बिहे गरिदिन्छु भनेर कसरी भन्न सक्नु भएको तपाईँले?
त चुप लाग बुहारी।
कमल बाबु, के भयो र हजुरलाई? निकै टोलाएर बस्नु भएको छ त। आज त खुब पिर परेको होला होइन तपाईँलाई?
हो भाउजू, मलाई धेरै पिर परेको छ। यो पिर परेको बेला त कसैले तँलाई पिर परेको छ भनेर नसोधे पनि हुन्थ्यो जस्तो लाग्छ।
लाग्नु त स्वाभाविक हो बाबु, मलाई पनि हिजो अस्ति त्यस्तै लाग्थ्यो, कसैले मुटुमा बिच्ने गरी वचन नलाइदिए नि हुन्थ्यो जस्तो। देख्नुभयो कसरी चटक्कै छोडेर गए। सबै छोरी मान्छे मैले जस्तो चोट यातना सहेर बस्न सक्दैनन्। अब त थाहा भयो होला नि।
थाहा भयो भाउजू, मलाई राम्रोसँग थाहा भयो। ऋतुले मलाई छोडेर जान्छन् भन्ने कुरा त मैले कल्पना समेत पनि गरेको थिएन। बिहे भन्ने कुरा पनि कस्तो हुँदो रहेछ भन्ने कुरा राम्रोसँग महसुस गरेँ। सायद अब त कुनै केटीको पनि अनुहार पनि हेर्दैन होला भाउजू म त।
आज जुन शब्द तपाईँको मुखबाट बोल्नु भएको छ नि, यो शब्द कहिले नबिर्सिनु होला। बिहे भन्ने कुरा केटाकेटी खेल्ने खेल होइन, जुन तपाईँले तपाईँको दाइ र मेरो जिन्दगीमा देखिराख्नु भएको थियो। कुनै पनि केटी मान्छेलाई दुई चार दिन ल्याउने मन पर्यो भन्दैमा खेलाउन जस्तो व्यवहार गरेर घरमा राखेर यताना दिएर फर्काए जस्तो सजिलो छैन। अब यत्तिको चोट पाइसकेपछि त केही न केही बुझ्नुभयो होला। आमाले बुहारी चाहियो भन्दैमा फेरि मन पर्यो भनेर अर्को टिपेर ल्याउने काम चाहिँ कहिले पनि नगर्नु।
हस् भाउजू, मैले हजुरलाई भनी त हालेँ नि, कुनै पनि केटीको अनुहार हेर्दिनँ भनेर। यस्तो गल्ती अब कहिल्यै दोहोरिने छैन भाउजू, कहिल्यै दोहोरिने छैन।
हस् बाबु, गल्ती गरेपछि झुक्न जान्नुपर्छ, जसरी आज हजुर झुक्नुभयो। पहिला जस्तो ठुल्ठुलो स्वर गर्ने होइन, यही नियम सधैँ लागु होस्। अनि यसरी बाटोमा झोक्रिएको राम्रो होइन। छरछिमेकीले देख्यो भने बुढीले छोडेर गएको बाटोमा आएर रोएर बसेको थियो भन्ने बाटो हुन्छ, सबैले कुरा काट्न थाल्छन्। फेरि हिँड्नुहोस् घर जाउँ।
दिदी, अझै कति छ र तपाईँको घर आउन? म त उकालो हिँड्दै हिँड्दै थाकिसकेँ।
अब एकछिन पछि त हाम्रो घर आइहाल्छ नि। अब जन्मेदेखि धेरै पछि आफ्नो फुपूको घरमा आउँदैछिस्, किन आत्तिनु परेर त?
त्यस्तो होइन नि दिदी, हिँड्दा हिँड्दै धेरै टाढा लाग्यो अनि सोधेको। अनि हजुरको घरमा को को हुनुहुन्छ नि?
ए, हाम्रो घरमा त को को हुनु र? मेरो बा आमा, तिम्रो फुफाजु भइहाल्नु भयो क्यारे, अनि दाई भाउजू हुनुहुन्छ। ठुल दाइले त पहिले नै बिहे गर्नुभएको, अनि सानो दाइले अस्ति सहरबाट राम्री भाउजू लिएको छ।
ए, भनेपछि त मैले घरमा गएर नयाँ भाउजूलाई नै भेट्न पाउनु भयो है।
हो त नि बहिनी, हाम्रो कान्छी भाउजूलाई अहिले घरमा पुगेपछि त देखिहाल्छौ नि। फेरि कति राम्रो सहरको भाषा टोटेपोटी के अर्कै गरेर बोल्नुहुन्छ, मैले नि त्यति बुझ्दिनँ। पहिले पहिले त छोटो लुगा लाएर बस्नुहुन्थ्यो सहरबाट आउँदा त, आजभोलि त पक्कै पनि लुङ्गी चोली धोतीहरू लाएर बस्नुहुन्छ होला। अब मैले पनि नदेखेको धेरै भयो, आज त राम्रोसँग देख्न पाइन्छ भाउजूलाई।
पक्कै पनि गाउँकै वेशभूषामा बस्नुभएको होला क्यारे। जाउँ हिट, अब यहाँ बाटोमा बसेर कुरा गरेर फाइदै छैन, बरु घरमा गएर सरिया भाउजूलाई पनि देखिहाल्छस् अनि तेरो फुपू फाचीलाई पनि भेटिहाल्छस्, अनि म पनि सबै परिवारसँग भेट हुन्छु। जाउँ हिट।
हस् हुन्छ हुन्छ दिदी जाउँ।
होइन है बुढी माउ, के हेरेर बस्या? कान्छी बुहारी आउँछ भनेर? कान्छी बुहारी अब आउँदिन फर्केर, कान्छी बुहारी गइसकिन्। कान्छी बुहारी आएपछि ए बोकेर डुलाएर कहाँ कहाँ लान्छु जस्तो गरेको थियौ नि, नाक यत्रो बनाएको थियो नि यो नाक, अब यो नाकले त गरेर बस्यो हुन्छ।
ए बुढो नजिकै किन आएर बोलाए भनेको त मलाई त्यस्ता कुरा भन्न पो रहेछ। नआएर के गर्छ र? मलाई त गइसकेकी बुहारी फर्केर आउली, मेरा कान्छा छोरालाई साथ दिली भन्ने आश होइन, छैन। हेर बुढा, खुट्टा भए जुत्ता कति कति, त्यस्ता एउटी गई भनेर मैले त्यस्तो पिर मानेर हेरी हुम्ला त कति पाइन्छन् कति मेरा कान्छा छोरालाई केटी त।
होइन तिमीले के कुरा गरे? छोरालाई कतिवटा बिहा गरिन्छ? कतिवटा? 10वटा, 20वटा, 30वटा, 100वटा? हेर, त्यसमध्येमा एउटा बुहारी ठिक पार्ने आइ भने नि छोरालाई, तिमीलाई, मलाई शाखा सन्तानलाई झ्यालखानमा लगाएर कुहाइदिन्छन् नि। अनि त्यस बेला थाहा पाउली गाउँलेको अगाडि तिमीलाई यति पनि लाज छैन? के भन्लान् गाउँलेले? भोलि नामै राख्देलान्। हुन्छ नि पहिला पहिला जेठा सन्तान, खुर्पेटा सन्तान, खड्गाबाटुका सन्तान, रामवर्षका सन्तान। हाम्रा चाहिँ के राख्छ भने नि 100वटा स्वास्नी ल्याउने सन्तान भन्लान्। अनि तिमीलाई रहर पुग्ला? घमण्ड पनि कति गर्न सक्या अरे।
कस्तो कुरा गरे तपाईँले? छोरै नभएका अथवा छोराले भनेकै नमान्ने त्यस्ता मान्छेले हो कुरा काट्ने, बुझेका मान्छेले त कुरा त काट्दैन। अब छोराले बिहा गरेर ल्याउँछ, त्यो बुहारीले घर गरेर खान सक्न पनि त पर्यो नि। घर गरेरै खान सकिन भने त के गर्ने त? त्यसको बाटो त यही हाम्री कान्छी बुहारी चाहिँ हिँड्ने त हो नि। जबसम्म छोराले गतिली राम्री बुहारी ल्याउन्न तबसम्म स्वास्नी फेरि फेरि गर छोरा भन्छु मैले त।
ए भनेपछि मैले बल्ल कुरा बुझेँ, दुईटा छोरा जन्माउने, 100 100वटा स्वास्नी ल्याउने। वाह, कति राम्रो सोच्न सक्या। यो दिमागमा राम्रो कुरा सोच्न आउँदैन। अलिकति राम्रो कुरा सोच्नु, राम्रो सोच्यो भने त सबै कुरा राम्रो हुन्छ। बरु यसो गर, एउटा कम्पनी खोल, मेरा दुईटा छोरा छन्, कसैको छोरीको बिहा गर्नुपर्छ भने यहाँ सम्पर्क गर्नु भन्नु। अब त चित्त बुझ्ला नि, खोल्नु कम्पनी खोल्नु, योभन्दा त अरू के गर्नु, अरू कुरा जाने पनि छन् नि होला।
खोज्छु त नि, मेरा छोरा छन्, मलाई चित्तबुद्ध बुहारी आउन पर्यो, घरको काम सघाउन पर्यो। जति बेलासम्म त्यस्ता बुहारी आउन त्यति बेलासम्म कम्पनी नै खोजेर भन्छु ल। तिमीले के गर्छौ त नि? बिना स्वादैको बुढो। होइन ए, के ट्वाल्ला परेर हेरिछस् त नि मलाई? बिचरा यो कान्छो छोरो अहिले अलि पिरमा छ, यसलाई सम्झाउने बुझाउने गर्नु त के छ के छ। उहाँ कान्छी बुहारीलाई त के के कुरा लाएर भगाइहालिस्, अब फेरि देवरलाई के कुरा लाउन थालिछस्? किन देवरलाई साथमै लिएर डुलिराखिछस् त?
आमा, तपाईँले कतिसम्म पाप सोच्न सक्नुहुन्छ के भनेको? मैले देउरानीले छोडेर गई भनेर बाबुको मन बिगार्दिन खोजेकी हुँ र अरै परै गरेर अलिकति भए नि मन भुल्छ कि भनेर पो सम्झाएकी हुँ त।
हो आमा, भाउजूले भनेको कुरा सही हो। भाउजूले मलाई त्यस्तो केही पनि गलत कुरा भन्नुभएको छैन। तपाईँले भाउजूलाई केही पनि नभन्नुहोस्, किनकि जति भाउजूले मलाई मान्नुहुन्छ नि, म पनि भाउजूलाई त्यति नै मान्छु। फेरि भन्छन् नि भाउजू त आमा सरीको हो भनेर।
अँ हो नि, तेरी भाउजू त म आमा समान कि भइ त खेर। अब भाउजूलाई आमा भन्दै हिँड, अरू के छ र? त्यति बाँकी छ। झन् कान्छा छोराकी स्वास्नी हिँडी, बिचरा तो पिरमा छ, कता गएछ, कसैले मन बिगारेर केही गर्ने हो कि?
भनेर मनमा पिर मान्दै कहाँ गयो होला भन्दै खोज्दै गर्छु मैले। उसले चाहिँ आमा समान कि भाउजू रे। सुन्दा पनि कति रिस उठेको। यही पिर परेको बेला यसो एउटी गतिली केटी खोजेर बिहा गरिदिन पाए अलि भुल्तो कि अलि मन शान्त हुन्थ्यो कि मेरा छोराको भनेर मनको घाउ पोलिराखेछ। मलाई मात्र पोलेर के गर्नु? तेरो बेहोरा पनि कहाँ छ र? भाउजूलाई आमा भन्दै हिँड अब।
आमा, तपाईँले कुरा नबुझ्नु भएको हो कि मैले बुझाउन नसकेको? भर्खर भर्खर देउरानीले छोडेर गएको बेलामा फेरि अर्को बिहे गरिदिन्छु भनेर कसरी भन्न सक्नु भएको तपाईँले?
त चुप लाग बुहारी। स्वास्नी उसकी हिँडेकी छ, ऊ एक्लो भएको छ, उसले बिहा गर्छु भनेछ। मैले बिहा गर्दिनँ, मलाई अब स्वास्नी चाहिन्न भनेको त छैन नि। उसलाई स्वास्नी चाहिएछ भने यसमा त के जान्ने हो नि? उसलाई आवश्यकता पुरा हुन्छ, बल्ल उसको मन शान्त हुन्छ। यो कुरा त भाउजू बासी बुझ्न पर्दैन। खली नेतर नेतर गरिछ गरिछ।
ए भनेपछि तपाईँले मैले गलत देख्नुभयो होइन आमा? कमल बाबु, के छ त विचार? एउटीले छोडेर गई भनेर अर्को बिहे गर्नुहुने हो?
हो भाउजू, म बिहे गर्दिनँ। र आमा, तपाईँले पनि एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, किनकि मलाई अहिले बिहे गर्नु छैन। यो बिहेको नाम सुन्ने बित्तिकै मलाई रिस उठेर आउँछ र मैले अबदेखि कुनै पनि केटीको नाम लिन्न भनेर मनमा पनि सोचिसकेको छु।
ए भनेपछि तैँले अब केटीको नामै नलिने, केटीतिर फर्केर नहेर्ने, त्यस्तो हो भने कान्छा छोरा, अबदेखि म आमा पनि त केटी मान्छे हो नि, मलाई पनि आमा नभनिस्, मलाई अरू केही थाहा छैन।
बाबु, तपाईँलाई त आमाको बानी राम्रोसँग थाहा छँदैछ नि। रिस मरेपछि आफै बोल्नुहुन्छ। जान्नुहोस् भित्र।
अस्मिता, किन बाहिर आएर बसेकी छस्? फेरि के कुरामा मन दुख्यो र तेरो?
केही पनि भएको छैन राज, यत्तिकै बसेकी। किन, आमाले केही भन्नुभयो र?
नाइ, मलाई आमाले केही पनि भन्नुभएको छैन। आमाको र मेरो भेटै भएको छैन। हिँड्दा भित्र खाना खान जाऊँ।
ठिकै छ, एकछिनपछि खाम्ला। तपाईँहरूले त खाइसक्नुभयो होला नि।
त्यही त, हामीले खाना खायौँ र त तँलाई देखिन र बोलाउन आएको। हिँड्न त भित्र खाना खान जाऊँ।
तपाईँहरूले खाना खाइसक्नु भएको भए म एकछिनपछि खाम्ला नि त। जानुस् गएर तपाईँ आराम गर्नुहोस्।
अस्मिता, आराम गर्ने मैले होइन, यो बेला त आराम गर्ने तैँले हो। हिँड खुरुक्क खाना खानुपर्छ। हिँड्न हिँड, किन सुन्दिनस्? केही कुरा मनमा भएको छ भने भन्नु छ भने पनि खाना खाएर भन्लेस् हिँड। ल पर्खिएर खा, पछि फेरि बच्चा जन्माउँदाखेरि गाह्रो हुन्छ, समयमै खाना खानुपर्छ। आज जस्तो सधैँभरि खा खा भन्न नपरोस् अस्मिता। यस्तो दुई जिउको भएको बेलामा पहिला जस्तो हुँदैन, समयमै खाना खानुपर्छ। म सधैँ घरमा हुँदैन, बाहिर भएको बेला खाने आफै।
आफ्नो ख्याल आफै गर्ने त हो नि राज, अब अरू को छ र? तपाईँको आमा सधैँ कराउन र झर्किन बाहेक अरू केही आउँदैन, भाइ सधैँ पिरामा, अनि बाँकी एउटी नन्दा पनि उति बेला निस्केर गएको घरबाट न आफन्तकोमा गएको न कोहीसँग उठेर गएको, केही अत्तो पत्तो छैन। फर्किने हो कि नै?
बहिनीको कुरा नगर, त्यो कहाँ गई के भई भनेर नभन। त्यो अब नआए पनि हुन्छ। यदि त्यो अब घर आइपरेपछि मैले जानेको छु त्यसलाई, पाठ सिकाउँछु म त्यसलाई।
अब कसलाई पाठ सिकाउनुहुन्छ त? छोरी मान्छेले एक दिन घर छोड्दा त कति कुरा काट्छन् मान्छेले। तपाईँको बहिनीले घर छोडेको त झन् महिनौ भइसक्यो, फर्किने अत्तो पत्तो छैन। मलाई त लाग्छ एउटा केटा टिपेर गइसक्नु भयो नानी, फर्केर आउनुहुन्न।
मैले भने त अस्मिता, त त्यो बहिनीको पिर नगर भनेर। जाओस् न, जहाँ गए जाओस्, त्यो आफ्नो पिर गर न, त्यो भात हालेर खा। हेर अस्मिता, जिन्दगीमा आफ्नो चिन्ता गर्नुपर्छ। अरूले के गर्यो कसो गर्यो भनेर अरूको पिर गर्न थाल्यो भने केही पनि हुँदैन, यो बेकार रहेछ अरूको पिर गर्नु त।
यो कुरा अहिले आएर मैले बुझ्दैछु।
त्यस्तो त भन्न खोजेको होइन राज, जे भए पनि यो घरको सदस्य हुनुहुने हो नानी। अनि हुन त मलाई पहिला जानुभन्दा अगाडि पनि त्यत्रो हेपेर वचन लाएर सम्झन लायकको बाटो त एउटा राख्नु भएको छैन। जस्तै भए पनि नन्दा हुनुहुने हो, जोसँग गए पनि खुसी भएको देख्न पाऊँ, त्यति हो।
हो ठिक छ, जोसँग जाओस् जाओस्, ऊ पनि उमेर पुगेकी केटी हो। अब घर छोडेर गए हामीलाई सोधिन त, अब गई त के भन्नु त। अब बुहारी पनि घर छोडेर गए, ऊ पनि एउटा केटा टिपेर गयो भने ठिकै भयो। ल त आरामले खाना खा, म एकछिन माथि कोठा गएर पल्टिन्छु।
अब के गर्नु, कान्छी चाहिँ घर छोडेर हिँडी, जेठीले पाउनी छु भन्दै घर सुत्छे। मै बुढीले काम गर्न पर्ने, गोठा पनि मैले त सोर्न पर्ने।
गोमा दिदी, गोबर सोतर गर्न नि हजुरै आउनु पर्यो है। के गर्नु, कान्छी बुहारी पनि आएर दुई दिन तमासा देखाएर गइहाली, अनि जेठी बुहारी घरतिर के गर्न लाइर तपाईँ आउनु परेछ।
गई आशा गई, दुई दिन आएर तमासा देखाएर गई। अलि राम्रो बनाम्ला घरबार गर्ने होली भनेको घर गर्न सकिन गई। अब के गर्ने त, कान्छीले त्यस्तै गरे, जेठीका त के कुरा गर्छौ र, त्यो त सधैँ कि त्यस्तै। म त दिक्क परे भाइ, हेर न अहिले के कन कसैले नपाए जस्तो भुँडी बोके कि। ए मेरा बा, म त पाउनी छु, लौ यसो गोरुङ्गो उचाल्न पनि हुन्न रे, काम गर्न पनि केही हुन्न रे, अब पाउन जति सुतेरै पाउने हो अरे। हेर त आशा, बबाल देख्दा पनि झिझो लाएर मलाई त लुरुक्क हिँडी किम गोठा आउने कुरै छैन, घर सुतेर बसिछ। त्यो पोइ बनाउँदो मेरो छोरो के थपक्कै त्यही स्वास्नी कुरेर बसेको छ। मेरा घरका त कुरा गरी साथ दिएजो छैन कि।
ओहो गोमा दिदी, तपाईँले पनि बुहारीहरूबाट कहिल्यै सुख पाउनु हुने भएन। अब यस्तो बेलामा त झन् तरक भरक गर्ने, काम गर्ने, त्यो के भन्छ नि सहरतिरका भाषा, एक्सर्साइज हुन्छ रे, के के हुन्छ रे, बच्चा पाउन सजिलो हुन्छ भन्छन्। अब कामै नगरिकन थपक्क सुतेर मिठो मिठो खाना खोजेर भोलि तपाईँको बुहारीले बच्चा कसरी पाउँछिन्? म त अचम्म परेँ। त्यो अस्मिता पनि कहिल्यै नसुध्रिने भयो क्या।
के कुरा गर्छौ र आशा, आजभोलिका बुहारीहरूको त सुध्रिने त कुरै छैन, अझै बढी मात्तिँदै गइछ। अब त्यसमा पनि हेर न, त्यो अर्कै छोरीलाई मात्र के दोष लाउनु र, आफ्नो छोरो बनाउँदा जो राक्षस भएपछि त मैले त के दोष दिन छोडेँ अहिले त। त्यही छोराले जो साथ दिएको दिइछ, आमाका कुरा सुन्दै सुन्दैन, छोडिदेऊ। अनि आशा, त्यो के हाम्री कान्छी बुहारी बनाउँदी, दुई दिन बसेर गए पनि कान्छी बुहारी भन्न पर्यो के अरे। त्यसले फोन गरेकी थिए मलाई भन्थ्यौ नि, के भनेर फोन गरेकी थिए, कहाँ जान्छु के गर्छु भनी तिमीलाई सबै कुरा बताइयो नि, भन त आशा।
गोमा दिदी, हजुरले मसँग सही प्रश्न उठाउनुभयो। म खासमा यही कुरा भन्छु भनेर आएकी थिएँ। घरमा धेरै काम थियो, त्यही पनि अहिले आएर गर्छु भनेर आएकी। हजुरको ती कान्छी बुहारी त साह्रै नहरमौली रहेछ नि। के गर्नु, सहरकी केटी हुन्छन् पनि त्यस्तै। त्यो घरमा त कुनै बुहारीको मान मर्यादै छैन, त्यो घरमा त नारीलाई हिंसा गर्दा रहेछन्। त्यस्तो घरमा पनि को बस्न सक्छ? टिकी खानै नदिने घरमा बस्न सक्दिनँ म त। अब कहिले फर्केर आउँदिनँ भनेर सधैँको लागि पो गएको रहेछ त। मलाई त्यही भनेर फोन गर्दै थिइन्, मैले त्यो सुनाम्ला भन्थेँ, आज सुनाउन पाएँ। यति कुरा गरेकी छु तपाईँसँग दिदी, मेरो घरमा गएर सुनाइदिनुहोस् है भनेकी थिएँ। अनि चिठीमा नि केही कुरा त लेखेको छु मैले भन्थेँ, हो कि होइन त्यो त तपाईँहरूलाई थाहा होला। यति कुरा सुनाउनु थियो दिदी, अहिले मैले समयमै सुनाउनु पाएँ।
छोडिदेऊ आशा, त्यस्ताको पनि के कुरा गर्नु, कुचोले बढार्न पर्ने घोर हावाले उडाइदियो भन्थे। मलाई त त्यस्तै आनन्द भएको छ। घर आइछ, काम केही नगर्ने, यत्का यत्का कट्टु लाउने, यति केही भन कि आमा यसो होइन र उसो होइन र भन्ने, उल्टै मसँग मुख मुखै लाग्ने। त्यस्ता घर बस्नभन्दा गएकै जाति गई, म त आनन्द छु। हुन्देऊ छोडिदेऊ।
ठिक छ गोमा दिदी, जाने मान्छे गइहाल्छन्।
त्यो गई भनेर छोरालाई बुहारीको खाँचो हुँदैन। फेरि बिहा गरिहाल्नुहुन्छ नि कमल बाबुले, किन आत्तिनु पर्यो र? जस्तै जे भए पनि जेठी बुहारी हो, दुई जिउकी छे भन्ने सुनेको छु। अब घर गरेर खान्छु भनेर त होला नि बसिरहेकी छ। यस्तो अवस्थामा अलिक ख्याल गर्नु होला है। घरमा धेरै काम छोडेर आएकी म गएँ है।
ल आशा, जाऊ जाऊ, मैले पनि यति गोठ सफा गरेर जाउँला भनेको थिएँ।
पक्न पक, त किन दौडेर भागे जान्छ? हँ, त यति हतार हतार गर्दै कहाँ जान लागिछस्? हँ, किन तातो रिस देखाउँछस्?
मलाई बाटो छेक्ने काम नगर्नुहोस् हजुरले। मलाई मेरी छोरीका घर जान दिनुहोस्।
त छोरीको घरमा किन जान पर्यो? दुःख सुख जे परि आए पनि गरेर खाइरहेको छोरीलाई बिगार्न किन जान्छस् त? त छोरीको घर जानु पर्दैन, खुरुक्क घर फर्केर हिँड।
म घर किन फर्किम? त्यो घर त मेरो हो। मेरा घर जति बेर मन लाग्छ त्यतिखेर फर्किन्छु। म अहिले छोरीका घर नगई छोड्दिनँ। छोरीलाई राम्रो होला, दुःख सुख घर गरेर खाली भनेर त्यो घरमा देखिँ मैले। त्यसलाई रात दिन चौधारा रुन दिएको होइन। त्यो घर म गएर त्यो सम्धिनी भनौदीलाई अलिकति पाठ सिकाएर मात्रै आउँछु। मेरी छोरीलाई रात दिन नाना भाती भनेर दुःख दिने, यातना दिने, अह यत्तिकै छोड्दिनँ। म छोरीका घर पुगेरै छाड्छु।
त भनेको मान्ने गर है, खुरुक्क घर फर्की, होइन भने तेरो खुट्टा सुट्टा भाँदिउँला मैले फेरि। छोरी दुई जिउकी छ, अब यो बेलामा गएर त्यहाँ हङ्गामा मचाउँदा फेरि छोरीलाई कस्तो असर पर्ला? हँ, त्यो कुरा तैँले अलिकति पनि बुझ्ने कोसिस गरेकी छस्?
हो, मलाई राम्रोसँग थाहा छ मेरी छोरी दुई जिउकी छ भनेर, हजुरले भनिरहनु पर्दैन। आज हामी हजुरआमा हजुरबा बन्ने भयौँ भनेर कति ठुलो आशा बोकेर बसेका छौँ। आज हाम्री सम्धिनीले मेरो छोराको होइन अर्कैको हो भन्न पाउँछिन् तिनले? यत्तिकै आरोप लाउन पाइन्छ अर्काको छोरीलाई? अह, म मान्दिनँ। जेसुकै भन्नुहोस्, म त्यो घर गएरै छाड्छु।
पक्का त यत्तिकै खान्दिनँ छैन, अहिले खुरुक्क घर हिँड। त्यहाँ म तँलाई केही भन्छु अनि जान परे पनि अनि पछि जानिस्। तँलाई त म।
हिजोका दिनहरूमा त मेरो बुढीलाई खुब हेपेको थिएँ नि, कान्छी बुहारी आएर सबै सर्वस्व नै त्यही हो भने जस्तो गरेको थिएँ। अब त बल्ल चेते होला नि छोडेर गएपछि। अब हेरौँ न अबका दिनमा कस्तो व्यवहार गर्दा रहेछन्। लास्टमा चाहिने हामी नै हो। अब त यिनीहरूका मुखबाट एक वाक्य पनि फुट्न सक्दैन।
राज, के भयो? किन एक्लै बरबराएर बस्नु भएको छ? भाइकी बुढीले घर छोडेर गई भनेर भाइको पिर गर्नुभएको छ कि क्या हो?
होइन, त्यस्तो पिर केही होइन। अब आफ्नो भाइको घर बिग्रदा त कता कता पिर त लागिहाल्दो रहेछ नि। ऊ त्यो बेलामा आमाको कुरा सुनेर बिहे गरिहाल्यो, अहिले चाहिँ यस्तो हालत बनाएको छ घरको।
तपाईँले भन्नुभएको नि ठिकै हो राज। फेरि आमाले देउरानी निस्केर गएको 2-4 दिन भएको छैन, कमल बाबुलाई अर्को बिहे गर भनेर कराउँदै हुनुहुन्थ्यो।
अब पनि त्यसले बिहे गर्यो भने झोली काहीँ बोकेर घर छोडेर जाँदा हुन्छ।
अब पनि मैले बुद्धि पुऱ्याएन भने झोली कहीँ बोकेरै यहाँबाट गए पनि हुन्छ। म त हजुरसँग सल्लाह लिन आएको दाइ। आमाले भनेको अनुसार म फेरि बिहे गरौँ कि नगरौँ?
मसँग के सल्लाह गर्न आएको होस् र? हिजो मसँग सल्लाह गरेका थिइस् र आज सल्लाह गर्नलाई? हिजो आफ्नो मनले बिहे गरेका थिइस्, आज पनि आफ्नो मन गर। म के भनौँ?
ठिक छ दाइ, आज मेरो दुःखमा त पनि पराई बनिस् है। यो विगतका कुरा ल्याएर तैँले पनि यस्तो भन्छस् भने मेरो पनि भन्नु केही छैन।
देख्नुभयो राज, भाइले हामीले भनेको कुरा कहाँ सुन्नुहुन्छ र?
चुप्प लाग त। दाइले के भन्दो रहेछ, भाउजूले के भन्दै रहेछ भनेर बुझ्न आएको हो। यो कस्तो छ भन्ने कुरा मलाई मात्रै थाहा छ।
ओहो प्रतीक्षा नानी, हजुर त तिहारदेखि कता गई साथीको घरमा गई छोरी भन्नुहुन्थ्यो गोमा दिदीले, अहिले पो आउँदै हुनुहुन्छ कि के हो?
हो आशा भाउजू, ऊ मेरो मामाको छोरी र म त बल्ल पो आउँदैछौँ त। अनि आशा भाउजू, तपाईँलाई त कतिखेर भेटौँ भेटौँ झैँ लागिरहेको थियो, तपाईँ त म घर नपुग्दै बाटोमा भेट हुनुभयो त। अनि आशा भाउजू तपाईँ कहाँ गएर आउनुभएको?
प्रतीक्षा नानी, म कहाँ जानु र, माथि मेरी साथीलाई भेट्नु थियो अनि गएर भेटेर आएकी। यसो बाटोमा आउँदा हजुरको घरमा नि पसेर आएँ।
ए हाम्रो घरमा त सबै ठिकठाकै हुनुहुन्छ होला नि भाउजू। हेर्नुहोस् न भाउजू, म त मामा घरमा एक महिना जति बसेँ, फेरि घरमा कसैलाई खबर पनि गरेन अनि फोन पनि गरेन। अब घर जाँदा डर त लागिरहेको छ, झन् ठुल दाइको लागिरहेको छ, घर गएपछि गाली गर्छ कि भनेर पिरै पिर लागिरहेको छ भाउजू।
डराउनु त स्वाभाविकै हो नि, छोरी मान्छे दाजुभाइसँग डराएको धेरै राम्रो कुरा हो। अब के गर्नु, मामाकै घर जानु भएको रहेछ, अन्त गएको भए पो त्यस्तो डर मान्नु छ र। अब सबै कुरा घरै गएपछि थाहा पाउनुहुन्छ। घर नजिक आइपुगिसक्नुभयो अनि मामाको छोरी लिएर आउनु भएको रहेछ, अलि दिन बस्नु त हुन्छ होला नि। हेर्दाखेरि पनि सोझी र इमान्दार देखिनु हुने रहेछ। ल ल नानी, गइहाल्नुहोस् घर।
हो भाउजू, मेरी मामाको छोरी सोझी सिधा छी, त्यही भएर त उसँग मेरो कुराकानी मिल्छ र हिँड हाम्रो घर जाऊँ 2-4 दिन बसेर आलिस भनेर उसलाई पनि सँगै लिएर आएको। ल ल भाउजू हुन्छ, हामी गयौँ है त।
हुन्छ नानी।
प्रतीक्षा दिदी, उहाँ को हो र? अनि उहाँले त घर गएपछि सबै कुरा थाहा हुन्छ भन्नुभएको थियो त। अनि के तपाईँ हाम्रो घर जाँदा नसोधी जानुभयो र?
जाँदा त मेरो कान्छी भाउजूलाई सोधेर गएको हो बहिनी, तर घरमा अरू ठुला मान्छे कोही पनि हुनुहुन्न थियो। अब भाउजू पनि भर्खर भर्खर आएको, त्यति कुरा भाउजूलाई केही थाहा पनि भएन होला र नानी यहाँ गएछन् उहाँ गएछन् भनेर भन्नु पनि भएन होला भाउजूले। 4-5 दिनमा आउँछु भनेर गएको हौ, अब तर एक महिना जति बसेँ त्यही भएर होला। तर पनि केही छैन, अब घरमा ठुल दाई सानो दाई अनि सानो भाउजू ठुल भाउजू पनि हुनुहुन्छ, आमा बुवा सबै हुनुहुन्छ। हिँड्छ अब 4-5 दिन बस्छु भनेर एक महिना बसेको त, अनि अरू केही नै गरेछु। जा मेरो आइज।
होइन ए कान्छा, तँ यसरी एक्लै एक्लै टोलाएर किन बस्छस् के? ऊ तेरो दाई होला कतै, बा हुनु होला, दाईसित बासित बस्ने, यसो काम गर्ने, खालि टोलाउँदै त्यही राक्षसनीलाई सम्झिँदै एक्लै बस्दै त गर्ने होइन के? यत्तिको मान्छेले त जति पनि केटी पाउँछ, एउटी हिँडी भनेर त्यसैलाई सम्झँदै टोलाउँदै बस्दै।
आमा, हजुरले पनि कस्तो कुरा गर्नुभएको? उनी त मलाई छोडेर गइसकिन् नि, फेरि छोडेर जाने मान्छेलाई किन सम्झेर बस्ने हो र? जाने त गइसके, अब आउने कस्ती आउने हुन्, को आउने हुन् भनेर मेरै भविष्यको बारेमा सोचेर बसेको नि म त।
अहिले बल्ल आएर मेरो चित्त बुझ्दो कुरा गरौँ मेरो कान्छा छोराले। सधैँ एक थोक भनेछ, कता टोला छ, के गरेको छ घर त। अहिले त टोलाएरै बस्यो भए पनि राम्रै कुरा सोच्यो रहेछस्। हो त नि, अब गइसकेकालाई सम्झेर रोएर टोलाएर त कहाँ आउँछन् र? त्यस्ता आइमाई आउन पनि परे छैन। तैँले त कस्ता पाउँछस् कस्ता छोरा। अब चिन्ता नगर, तेरा बाउ छँदैछन् त, खोजेर राम्रो खानदानकी छोरी ल्याएर बिहा गरेर भित्राम्ला।
भित्राउला आमा, भित्राउला, यसमा अहिले पनि आत्तिनुपर्ने कुनै जरुरत छैन। मलाई केही समय दिनुहोस् न, किनकि ऋतुलाई बिर्सिन मलाई अलिकति केही टाइम लाग्न सक्छ। मलाई त यस्तो लागिरहेको छ आमा, बिहे गर्नुभन्दा पहिला सहर गएर केही पैसा कमाउने हो कि भन्ने सोचिरहेको छु।
पर्या छैन छोरा, पर्या छैन, जाने कुरा त गर्दै नगर। त जानी जो होइन, त त्यतै सहरतिर गएर यसो हिँड्दाखेरि त्यही राक्षसनीले कोही भेटाइ भने तँलाई त च्याप्पै समाएर त्यहीँ राख्छे। यसले कोही म जत्तिका केटी भेटाएन छ, मलाई खोज्दै हिँड्यो रहेछ भनेर तँलाई समाएर राखी भने के गर्छस् त? त मेरी स्वास्नी होइनस् भन्न मिल्दैन। त्यसपछिको जिन्दगी त छोरो तेरो त बर्बादै हुन्छ नि। हेर त, तँलाई एकचोटि छोडेर गएकी आइमाईलाई फेरि स्वीकारेर ल्याइस् भने त त्यसले त टाउका टेकिहाल्छ नि। हो, त्यही भएर थुकेको थुक कहिले पनि चाट्न हुन्न। परे छैन त जान सहर, किन जान पर्यो? यहीँ खेतीपाती गर्ने, यहीँ बस्ने।
ए परेको छैन तिमीले भनेर हुन्छ? यत्रो लाठे छोरो घरमा यसरी बस्दाखेरि सुहाउँछ? म बुढो मान्छेले कति हड्डी घोट्नु। हेर बाबु, सधैँभरि त्यसलाई सम्झेर बसेर हुँदैन। जे हुनु छ त्यो भइसक्यो, बितेका कुरालाई नसम्झी। जिन्दगी त अझ पनि तेरो छ, अझ पनि तैँले गर्ने कुराहरू धेरै छन्, धेरै बाटाहरू अझै पनि तेरो लागि खुला छन्। मैले गर्नुसम्म त गरिहालेँ नि तेरो लागि। अब दाइले पनि के गरोस्, उसकी बुढी दुई जोगी भएको छ, उसलाई पनि समस्या छ।
ए बुढीमा, तिमीले पनि यसो सम्झाउ न। हेर बाबु, छोरो मान्छे भनेको आँट हुनुपर्छ। सर्पमा बिख भएन र छोरामा इख भएन भने त्यो मान्छे बन्दैन। तँ चाहिँ कुरा बुझ। तैँले अब हेर, विदेश गएर हुन्छ कि सहर गएर हुन्छ कि तैँले केही न केही गर्नै पर्छ। आउने दिन तेरो उज्यालो हुनुपर्छ बाबु। त्यसकारण यसरी चुपो लाएर नबस।
पर्या छैन पर्या छैन, त्यो छोराका कोखा बसेर खुसु खुसु नफकाउ है बुढा। त सहर जा अनि त्यही तेरी स्वास्नी भेटिन्छ त्यसैलाई फकाएर लिएर भने जस्तो कुरा गर्यौ तिमीले। त्यो चाहिँ हुँदैन है। अब तँ राक्षसनी आएर यहाँ घरमा कसले राख्छ? यसले भेटाएर ल्याए पनि मैले घरभित्र भित्राउन दिन्न के।
तिम्रो त दिमागमा एउटा कुरा बाहेक अरू कुरा चल्दैन। फेरि स्वास्नी ल्याइदियोस्, यसको स्वास्नीलाई फेरि त्यसरी क्याउके कराउन पाओस्, झगडा गर्न पाइयोस् भन्ने होला। हेर बाबु, छोराछोरी जतिसुकै ठुला भए पनि बाउआमाका लागि सानै हुन्छन्। यो तेरो आमाको ममता कराएको। तिमीले पनि बुझ, राम्रोसँग बुझ। छोराछोरीलाई यसरी फकाएर फुगाएर राख्नु हुँदैन। केही गर्ने हामीले मौका दिनुपर्छ उनीहरूलाई। यसरी सधैँभरि यसरी राखेर हुन्छ? बुद्धि कहिले आउँछ है बुढी बाउ, कहिले?
ल ल जे गर्ने अनि गर, तर मैले भनिदिन्छु नि, एउटा छोरालाई काखा एउटा छोरालाई पाखा गर्ने काम चाहिँ नगर नि। जान्छु, आगो सल्काउँछु, यहाँ जाडो भएछ, यति तातो पानी खाम्ला भनेको कच कच गरे।
एक गिलास मलाई पनि तताइदिनु त्यहाँ। तेरी आमालाई म केही भन्नेवाला छैन। अब जे होला सो होला।
तँलाई मैले रात तातो रिस नदेखा भनेको होइन? तातो रिसले आफैलाई खान्छ, त्यसैले तातो रिस देखाउनु हुँदैन।
अनि बङ्गारा झर्नी गरेर हान्नुपर्छ त? भयो बाबा भयो, म जान्न। कुनै दिन एक पटक पनि मेरी छोरीले दुःख भयो भनेर आँसु देखाएर फोन मात्रै गरोस् न, अनि मैले जानेको छु।
तँलाई छोरीले रुँदै मैले दुःख पाएँ भनेर फोन गरेकी छ र? छोराले भन्दैमा त्यहाँ छोरीले दुःख पाएछ भनेर कसरी थाहा हुन्छ? छोराले झुट बोलेको पनि त हुनसक्छ। त्यत्तिकै तातो रिस देखाउँदै रहेछ।
रिस त उठिहाल्छ नि, मेरी छोरी हो नि, आमाको मनले मान्छ? 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर हुर्काकी छोरी हो। तिनीहरूलाई दुःख दिन भनेर मैले बिहे गरेर दिएकी होइन। छोरी रोको कसैले देख्न सहन्छ?
दुःख त भइहाल्छ नि बुढी, छोरीलाई दुःख त होला। दुःखै भए पनि, दुःख सुख जे भए पनि घर गरेर खान्छु भनेर माइतीमा नसुनाएको पनि त हुनसक्छ नि। त्यत्तिकै आवेशमा नआन। मैले तँलाई त्यत्तिकै झापट हानेको हो र? मलाई पनि त रिस उठ्छ नि। तँ आवेशमा आएको भएर मात्रै हो, भनेको नमानेर मात्रै मैले झापट हानेको हो। कुरा बुझिस्? छोरीलाई दुःख भयो भन्दैमा त छोरीको घरमा गएर कराउँदा छोरीलाई केही भयो भने तैँले भोलि माइत ल्याएर पाल्छेस्? माइत ल्याएर पाल्न मिल्छ?
हो, पाल्छु मैले, मेरी छोरी आनन्दले पाल्छु। मैले मेरी छोरीलाई बिहे गरेर नदिएको भए पनि त पाल्न पर्थ्यो नि। एउटी छोरीले दुःख पाएको बेलामा बाबुआमाले व्यवस्था नगरेर कसले गर्छ? हँ, सबै छोरी मान्छेको घर बन्छ राम्रो हुन्छ भन्नु पनि त छैन नि। ती छोरी मान्छे कहाँ जाने? बाबुआमाले व्यवस्था गर्दैनन् भने मर्ने? हँ, मेरो छोरीलाई मर्न दिने मैले? अह, यो कदापि हुन सक्दैन।
बनिरहेको घरलाई जलाउने काम नगर के। तँ जस्तो बुझ्ने मान्छेले, तँ पनि त भोलि सासु बन्दैछस् नि। तैँले यस्तो व्यवहार गरेपछि भोलि गाउँभरिका मान्छेले पनि त्यही व्यवहार गरे भने गाउँभरिका चेली छोरीहरूले दुःख पाउँदैनन्? तैँले के गर्न खोजेको, के भन्न खोजेको? हामीले हाम्रो छोरीलाई माइत ल्याएर पालेर कति दिन चल्छ हँ छोरीको जिन्दगी? त्यहाँमाथि छोरीको पाउनी छ, भुँडी बढ्दैछ भन्ने पनि त तँलाई थाहा छ नि। त्यस्तो अवस्थाको छोरी ल्याएर तैँले के गर्न खोजेको? पाल्न सकिन्छ? एक दिन हो, दुई दिन हो, अर्काको नासो के होला कसो होला, भोलि हामीलाई नै गाल पर्दैन भने तेरो दिमागमा के घुसेको छ हँ? किन तातो रिस देखेर पुरुक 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 चुमचुम हुन्छस् हँ? अलिकति त मैले भनेको मान्ने गर।
हस् हजुर हस्, म अहिले केही पनि बोलिनँ। कुनै न कुनै दिन यो मनको बहस सबै खोलेर बोल्ने दिन पक्कै पनि आउनेछ। अहिले त म केही बोलिनँ।
हो, त चुप्प लाग, त नबोलेकै राम्रो। भोलि बिहान छोरो सहर जान्छु भन्दैछ, त्यो छोरालाई अराई सिकाइ गरेर पठा।
बुहारी ल्याएर कजाउने बेलामा, बुहारीलाई अराई सिकाइ गर्ने बेलामा किन पराई घर गएको छोरीलाई चिन्ता गरेर बसिरहेको छस्? अरू कुरा मलाई केही पनि थाहा छैन। छोरो सहर जान्छु भनेको छ, राम्रोसँग अराई पराई गरेर पठा।
हेर, अब त र म मिलेर एउटा न एउटा षड्यन्त्र चाहिँ रच्नै पर्छ, होइन भने तेरी भाउजूसित यहाँ बस्न गाह्रो हुन्छ। बुझिस् नि कुरा? तेरी बहिनी पनि खै मामा घर गइछ रे भन्ने त हल्ला सुनिएको छ, उतैबाट एउटा केटो टिपेर हिँडी कि मलाई त त्यस्तै लाग्छ। अब आउने होला त यहाँ घर पनि। तँलाई पनि तेरा बाउले तेरा दाजुले कति टचर दिइराखन्। हेर छोरा, तँ अब त्यो टचर सहेर कसरी बस्छस्? कि त तैँले बिहा गर, होइन भने जा सहरतिर गएर टन्न पैसा कमाएर लिएर आ। त्यसपछि त तेरा बाउले तेरो दाजुले तँलाई हेप्ने कुरा हुँदैन नि। बुझिस् नि कुरा?
आमा, मैले हजुरलाई कतिचोटि भनौँ म बिहे गर्दिनँ भनेर, फेरि एउटै कुरालाई पटक पटक गरेको राम्रो पनि हुँदैन। र अर्को कुरा, बहिनी मामाको घरमा छे, मामाको घरमा भइरहँदाखेरि बहिनी त्यस्तो बिग्रिँदैन के, बरु मामालाई फोन गरौँला। हजुरले त्यो बारेमा केही पनि चिन्ता गर्नु पर्दैन। मामालाई फोन गरेर बहिनीलाई घरमा पठाइदिनु भनेपछि तपाईँलाई पनि घरमा केही आर उधार हुन्छ नि त।
भयो भयो, तँ तेरी बहिनीको कुरै छोड्दे, मैले त बुझिसकेँ, तैँले भनेर हुन्छ र? तँ त पक्कै पनि यहाँ हामीलाई भन्न अप्ठ्यारो भयो, मामा घर गई उतैबाट एउटा केटो टिपेर हिँडी कि आउने त। अनि छोरा, तैँले पनि अब राम्ररी पैसा कमाएर एउटी राम्री केटी बिहा गर, त्यसपछि त सकियो के रे।
सक्यो आमा, सक्यो। त्यही सकेर त अहिले मेरो यो हालत भएको छ। हिजो बिहान पनि हजुरले यही कुरा गर्नुभयो बिहे गरेँ। अहिले यो हालत देखेर दाइले भाउजूले मुखले भन्न नसके पनि आमा छोरा भएर खुब ठुल्ठुला कुरा गर्थे, राम्रो बुहारी ल्याउँछु भन्थे, अहिले यस्तो हालत बनाएछ भनेर उनको मनमा त परेको छ होला नि त।
भन्ने मान्छेले त जे पनि त भन्छन् नि कान्छा, कसले के भन्छ भनेर मुख थुन्न सकिन्न क्यारे। हेर्न अब त झन् तेरी आमाले दुःख पाउने बेला भयो, तेरी भाउजूले पनि पेटमा बच्चा छ, म बच्चा पाउने छु भनेर घरको काम केही गर्दिने, बहिनी हो जुरुक्क उठेर हिँडिहाली, तँ फर्केर आउली भन्ने आश छैन। अनि तैँले बिहा गरिनस् भने त मैले यो घर कसरी सम्हालुला त? भित्र बाहिर गोठको काम सबै म एक्ली आमाले गर्न सक्छु त? त्यो त तैँले बुझ्न पर्यो नि छोरा। अब तैँले बिहा गरिस् भने तँ केटी त पक्कै पनि संस्कारी र मलाई बुझ्ने आउँछ, सबै त्यही जस्तै त हुँदैनन् नि।
ठिक छ आमा, पहिला बुवासँग दाइसँग सल्लाह गरौँ, उहाँहरूले भनेको सल्लाह अनुसार मात्रै म अगाडि बढ्छु। तर अहिले नै हजुरले भनेको विषयमा म त्यति सहमत छैन।
ल ल ठिक छ, तँलाई मैले भनेर मात्र हुन्न भने तेरो दाइलाई भाउजूलाई अनि तेरा बाउलाई राखेर सबै सल्लाह मैले गर्छु, त्यसपछि त मान्छस् नि।
त्यसपछि सोचौँला कि।
लो लो हिँड जा।
एक साग भात त कता हो कता, एक गिलास पानी तताएर खाऊ भन्दाखेरि पनि गाह्रो हुने। कहाँ गएका हुन्? सासूलाई क्याउ गएर कसले के गर्यो भन्दैमा सासु निदो गर्नेमा ठिक्क छ। छोरी वा मामा गएको आउने कुरै छैन। अब दुई जिउ भएको बुहारी कता आराम गरेर बसेको अहिले। छोराहरू आफ्नै आफ्नै तालका छन्। मैले बुढेसकालमा दुःख पाउने भई, दुःख पाउने भई।
तिमीले त दुःखै पाउँछौ, एउटा पानी तताएर खान नसक्ने जाबा बुढाले दुःख नपाएर कसले पाउँछ त? अचाल छोराछोरीले कसले हेर्छ? बुढीले तताइदिली एकैछिनमा, बुढीले पनि काम गर्दा गर्दा थाकेकी छ, एक गिलास पानी खुवाम भन्नु कहाँ छ कहाँ छ। अरे मानी पानी पनि मैले तताएर खान पर्ने रे। तिम्री बुहारी त्यस्तै, त्यही बुहारीतिर लाग्छौ, 2-3 महिना भएको छैन भुँडी बोकेको, उहाँ गएर आराम गर्ने अरे। मलाई त खै बच्चा जन्मने बेलासम्म कि आराम थिएन त, उहाँ बेथा लगाइरह उता भित्ता लिप त सुतेसी कसले लिप्छ र भन्थ्यौ त।
कति कराउन सके, कति कराउन सके। बिहा गरेर ल्याएको सालमा त 2-4 वर्ष त तिमीलाई सुताई सुताई मैले पनि काम गरेर खाएको हो नि।
यस गर्यो नचाहिने नचाहिने कुरा। तिम्री आमाले कति कजाउँथिन् मलाई, मैले बिर्सेकी छु र।
भनेपछि मेरी मोरे आमा कुरा गर्न थाल्यो भने तिमी, मेरो आमाले तिमीलाई माया गर्थिन्, के छ बुहारी भन्थिन्। हेर, मेरो आमाको कुरा सम्झेर तिमीले बुहारीहरूलाई त्यसो गर्न मिल्छ? भो म एक गिलास तातो पानी आफै खान्छु, आफै तताएर, बरु भन तिमीलाई खान मन लाग्छ भए म त्यो पनि बनाएर दिन्छु। कति कराउन सक्छौ भने एक गिलास तातो पानी खान पनि मैले तिमीसँग सौतासो झगडा गर्नु पर्ने।
भयो भयो बुढा भयो, मैले पानी खान्न, तपाईँले तातो गराएर बसेर खानुहोस्। बरु मैले त त्यो जेठी बुहारी माथि गुम्सेर बसेकी होली, बाहिर आउँदी कतै छैन, त्यसलाई यसो बाहिर घाममा बस्नुपर्छ भाइ भनेर लिएर आउँछु। तपाईँले तातो पानी खानुहोस्। सधैँ झगडा त किन गर्न पर्यो र? तपाईँले पनि निउ खोजिराख्नुहुन्छ, मेरो बोली जो यस्तै। गएँ मैले बुहारीलाई उठाएर आउँछु।
कति कराउन सक्ने, एकछिन टिक्ने होइन। को कहाँ कहाँ छ के छ सासो निदो त कतिसम्म गर्न सक्ने भाइ? अरे पहिला त बिहा गरेर लाग्ने सालमा त यस्तो थिएन भाइ यो, अब त अहिले त अति नै गर्न थाली। कस्ती रहेछ यो बुढी बाउ। आइया बाबा पोल्यो हात पनि, के गर्ने? 12 छोरा 13 नाति, बुढा धोक्रो काँधे माथि भने यही हो। के गर्नु, घर बुढो भएपछि त कसैले कुरा मेरो सुन्दै नसुन्ने, घरले जा जा पहिरोले आए आ भन्ने बेला भन्थे हो जस्तै लाग्यो मलाई त।
आमा, भनेपछि त्यो भाउजू भनाउँदिले हजुरले भनेको कुरा मानेनन् है?
त्यसले त मान्दै मानिन। हेर्न, न त तेरा दाइले मानो, न त तेरी भाउजूले मानी, न त तेरा बाउले माने, कसैले पनि मानेन।
ए त्यसो भए आमा मेरो कुरा सुन्नुहोस्, त्यो भाउजूको पेटमा भएको बच्चा छ नि,
ल छोरा, हिँड त। ल हेर, के गरिछस् त यहाँ? मैले त तलतिरतिर कता छ भनेर खोजेँ कि कहीँ देखिनँ, अनि यहीँ कोठा बसिरहेछ के भनेर आएकी। ढोकाहरू पनि थुनेर बसिछ, ढोका सोका लाएर। यस्तो बन्द कोठामा यस्ता त बस्निन नि भाइ, खुल्ला ठाउँमा बस्न पर्छ, अनि यसो झोलिला कुराहरू खान पर्छ। हेर्न, अर्की कान्छी बुहारीलाई माया गर्दा गर्दै मातेर गई, कान्छाले कति पिर मानेको छ। अनि त यसरी बस्छेस् फेरि। अब त कान्छी बुहारीको माया पनि तै माथि त छ नि, मलाई हाम्रै वंश बढाइदिरहेछस्, म त कति खुसी छु खुसी। हेर्न बुहारी, हिँड तलतिर बाहिर गएर बस, मैले यसो तातो पानी तताउँछु, चिया पकाउँछु, खालिस बाहिर गएर यसो हावामा बस्ने, यस्ता बन्द कोठामा बस्ने। हेर तल। ल बुहारी, यहाँ आराम गरेर बस। हेर्न, तँ भित्र धुवामा पकाउँदा पनि तैँलाई गाह्रो हो नि, गोठा यताउति काम गर्ने, घाँस काट्न पनि नसक्ने, कोही नभएको बच्चा पाउने भएछस्, के गर्छस् तँ भाइ? बस यहीँ आराम गर, तँ बच्चालाई आराम दे। बरु खुट्टा पनि दुखिया होलान्, यसै गरी लम्पसार पारे पार अलि कम हुन्छन्, बेसरी दुख्यो भने अहिले छोरो आएर मार्दिन पठाउँला नि। आराम गरेर बस है।
फुक्का पापिनी, तपाईँलाई यस्तै मैले हिर्काम भाउजूले के गर्नु खोज्नु भएको तपाईँले?
तपाईँले यो लट्ठीले भाउजूलाई हानेर मार्न खोज्नु भएको हो? के तपाईँ ज्यानमारा हो? कति साह्रो पापी नै हो क्या आमा तपाईँ। यदि म एकैछिन उपस्थिति नभइदिएको भए मेरी जेठी भाउजूको आज पक्कै पनि ज्यान जान्थ्यो होला।
नानी, तपाईँले मलाई किन बचाउनु भएको? आमाले मलाई मार्न खोज्नु भएको होइन, अर्कैलाई मार्न खोज्नु भएको। अर्कैसँग मेरो पनि ज्यान जान्थ्यो होला। एकैछिन ढिलो आइदिएको भए हुन्थ्यो नि, तपाईँ छिटो आएर गल्ती गर्नुभयो।
भाउजू, मैले केही पनि गल्ती गरेको छैन, मैले जे गरेँ ठिक गरेँ। अनि आमा, तपाईँलाई आजसम्म यो भाउजूमा के कुरामा चित्त बुझेको छैन र आज भाउजूले मार्न खोज्दै हुनुहुन्छ? तपाईँ यता आउनुहोस् त, तपाईँसँग मेरो काम छ।